म फलबहादुर विश्वकर्मा हो, पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 5 हुकामबाट।
म नयन विक, वडा नम्बर 5 हुकामबाट पुरा।
अनि यता अनि अलि जोरले भन्नु होला है।
हस्।
हजुर भन्नुहोस्।
अनि यहाँ चाहिँ के गर्न आउनुभयो यहाँ चाहिँ?
यहाँ हामी चाहिँ यही के यार्चा गुम्बाको सिजनमा केही किराहरू भेटिन्छ कि पैसा यसो कमाइ हुन्छ कि भनेर आएको।
हजुर
यसपालि चाहिँ किरा नभेटिँदो रहेछ, भेटिएन, किरा अलिकति पातलो रहेछ।
हजुर।
त्यही भएर 2-4 दिनको बसाइमा आज चाहिँ घरतिरको यात्रा गरिँदैछ।
यहाँ चाहिँ कति दिन बस्नुभयो?
त्यही हो। हामी आज 11 दिन जति भयो यहाँ, 11 दिन बस्यो।
11 दिन बस्नु।
बाटोमा चाहिँ 2 दिनको यात्रा थियो, 2 दिनको यात्रा पुरा गरेर यहाँसम्म आइपुग्यो। यो साङ्ग्रे भन्ने ठाउँ रहेछ, रनमालको बुकी पाटन।
हजुर हजुर।
यसमा चाहिँ हामी आज 10 दिन, 10 रात 11 दिन ठ्याक्कै भयो। अब आज चाहिँ घरतिर फर्किन लाग्यो।
यो जस्तै 11 दिनको बसाइमा तपाईँहरूको खर्च चाहिँ कति भयो
हजुर, हाम्रो चाहिँ व्यक्तिको खर्च 60,000 60,000 जति निस्क्यो।
एकजना बराबर?
हजुर, एकजना खानपिन खाना र पिना मात्रै हो। अब जान रक्सी खाने, तास जुवा खेल्ने यताउति केही पनि भएन। तपाईँको रासन पानी, नुन तेल भुटन, त्यसमा गर्दाखेरि त्यसो एउटा प्रति व्यक्तिको 60,000 60,000 रुपियाँ निस्क्यो।
हजुर हजुर। अनि
कमाइ चाहिँ कमाइको विषयमा भन्दाखेरि चाहिँ अब सिफारिस, यहाँको सिफारिस, उताको के अरे डोल्पाको सिफारिस गर्दाखेरि त्यही मेकअप भयो।
सिफारिस चाहिँ कति कति भन्नु?
रनमालको बुकी पाटनमा 1000 रुपियाँ तिरेको थियौँ सिफारिसको, डोल्पालीको चाहिँ 3000 रुपियाँ तिरेको।
हजुर।
हेर्नुहोस्,
भने त्यो पैसा त्यो के भन्छ नि यो यार्सागुम्बा चाहिँ कति कति हुनुभयो?
यार्चा गुम्बा चाहिँ पहिलोको दिनमा 20-21 बोट लियो, अनि दोस्रो दिनमा 6-7 बोट, अनि त्यसपछि थर्ड डेमा चाहिँ त्यसै 2-4 बिस, अनि सेकेन्ड र फोर्थ सिक्स्थ डेमा चाहिँ 0 आयो।
हजुर हजुर हजुर।
3 दिन चाहिँ हामी 0 फर्केर आयो। हेर्नुहोस्,
टोटल यो तपाईँहरू होइन 11 दिन बस्नुभयो होइन, 11 दिनमा चाहिँ लगभग कति जति तिर्नुभयो?
35-36 बोट टिप्यो। हेर्नुहोस्, हजुर, तपाईँको 14-15 हजार।
35-36 बोट बेच्यो भने लगभग कति आयो पैसा चाहिँ प्राप्त गर्नु? 14-15 हजार।
हजुर
भनेपछि तपाईँहरू अनि 7,000 तपाईँहरू खर्च भयो, उताको 3,000 10,000 त्यही भइहाल्यो, अनि यता फेरि 1,000 रोयल्टी तिर्नुभयो, 11,000 त्यही भइहाल्नुभयो, लगभग चाहिँ 4,000 जति फाइदा गर्नुभयो।
हजुर हजुर, 10,000 त्यही भयो। हजुर, 11,000। हजुर, 11,000। हजुर, 4,000 जति प्रफिट चाहिँ 4,000 जति बन्नु पऱ्यो।
अनि यता भाइको पनि त्यही हो सेम?
सेम हो, हामी सेम हो,
हजुर, सेम त्यही हो सर,
ए
त्यही हो।
सेम हामी।
त्यही भएर आज चाहिँ यसो ज्याक मरेर जाँगर लागेन। अब घरतिरको यात्रा गर्न लाग्यो।
हजुर हजुर। यहाँबाट तपाईँहरूको घर जान चाहिँ कति दिन लाग्छ?
घर जानलाई हामी उताबाट आउँदाखेरि चाहिँ बाहिर थोरै हुन्छ, त्यसमा 2 दिन लाग्छ। यहाँको समितिहरूले बिस्तारै बिस्तारै रोक्दै लिएर आउँछ।
हजुर हजुर हजुर।
यताबाट जाँदाखेरि चाहिँ हामी पुग्छौँ, अहिले 3 बजीतिर पुग्छौँ, आजै पुग्छौँ हामी घर।
ए आजै पुग्नुहुन्छ?
हजुर,
ए हस् सर, धन्यवाद तपाईँहरूलाई।
हस्, thank you, thank you.
हजुर, धन्यवाद।
यता आउनु सर।
माइला त्यो ल्याउ त लत्ती। यहाँ एउटा छुट्टै छ नि, त्यो ग्यालुन।